जय हो।
प्रथम लागु दो चरण को धनी न छुड़ायो छिन। लांक तेले लाल दिया मेरे जीव के जीवन, मेरे जीव के यही जीवन। धन पिया धन तारतम धन धन सखी जुल्याई, धन धन सखी मैं सुहागनी जो मोमे निद आई, जो मोमे निद आई। बलि जाऊं मैं चरण कमल के, बलि जाऊं मीठे मुख, बलिहारी शोभा सुंदरता, जिन दर्शन उपजत सुख, जिन दर्शन उपजत सुख। मीठा मीठा है मेरे श्री राजी का नाम, मीठा मीठा है मेरे श्री राजी का नाम, राजी का नाम मेरे श्यामा जी का नाम,
राजी का नाम मेरा श्यामा जी का नाम, मीठा
मीठा है मेरे श्री राजी का नाम, मीठा मीठा है मेरे श्री राजी का नाम, राजी का नाम धाम धनी जी का नाम,
राजी का नाम धाम धनी जी का नाम,
मीठा मीठा है मेरे श्री राजी का नाम, मीठा मीठा है मेरे श्री राजी का नाम। पिया जी का नाम मेरे प्रीतम जी का नाम,
पिया जी का नाम मेरे प्रीतम जी का नाम,
पिया जी का नाम मेरे प्रीतम जी का नाम,
पिया जी का नाम मेरा प्रीतम जी का नाम,
मीठा
मीठा है
राजी का नाम, मीठा मीठा है मेरे श्री राजी का नाम।
है मेरे श्री राधिका नाम, मीठा मीठा है मेरे श्री राधिका नाम, मेरे श्यामा जी का नाम, मेरे पिया जी का नाम, मेरे धनी जी का नाम, मेरे कृष्ण जी का नाम, मेरे राधे का नाम, मेरे श्यामा जी का नाम, मेरे श्यामा जी का नाम।
मञ्चस्थ आसीन परम पूजनीय परम वन्दनीय प्रातः स्मरणीय प्रणामी धर्मका प्रखर वक्ता विद्वान सम्पूर्ण धर्मशास्त्रका ज्ञाता सम्पूर्ण ज्ञानलाई शास्त्र प्रमाणको साथमा व्यक्त गर्ने खुबी भएका प्रणामी धर्मका उज्जवल नक्षत्र र हजारौं सुन्दर साथीहरूको दिलमा बस्न सफल विद्या वाचस्पति परम वन्दनीय गुरुजी श्री कृष्ण प्रसाद सापकोटाज्यूको चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। महामती मञ्चमा आसीन भएर श्रीमद् तारतम सागर ब्रह्मवाणी अखण्ड वाणी दिव्य वाणी परावाणीलाई पाठ गर्नको लागि उपस्थित हुनुहुने यसै मन्दिरका पुजारीजी महाराज, जो विभिन्न विधाबाट समाजमा जागनेको कार्य गरिरहनु भएको छ, उहाँलाई पनि कोटि प्रणाम गर्दछु। आज धरानबाट गोपीधामबाट हाम्रो बीचमा परमादरणीय धर्म प्रचारक श्री गोपाल नन्दन शास्त्रीजी उपस्थित हुनुभएको छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। सङ्गीतमा उपस्थित हुनुहुन्छ धर्म प्रचारक पण्डितजी आदरणीय मोहन बर्तौलाज्यू, वाद्यवादनमा साथ दिनुहुने बलराम दाजु, यस प्राणनाथसेवा आश्रम कोटेश्वर मन्दिर सञ्चालक समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिव, कोषाध्यक्षज्यू लगायत समितिमा पदस्थ सम्पूर्ण पदाधिकारीगण, बाइजुराज समिति, अघि उद्घोषक महोदयले सम्बोधन गर्नुहुने अग्रगण्य हाम्रा पण्डितजी वर्ग जो यहाँ बसेर कार्यक्रमको शोभा बढाइरहनु भएको छ, उहाँलाई पनि मैले प्रणाम गरेँ। अनि यत्र तत्र सर्वत्र विभिन्न गाउँ ठाउँ सहर नगरबाट पाल्नुहुने धर्मपरायण सुन्दर साझी, रसिकजन, जिज्ञासुजन, भावुकजन, आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैको हृदय धाममा विराजमान पूर्ण ब्रह्म परमात्माको नरी चरणमा प्रणाम गर्दै कोटि कोटि प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। प्रणाम।
प्रणाम।
आज हामी दोस्रो दिनमा प्रवेश गर्दैछौँ। आनन्द बढ्दैछ, किनभने ब्रह्मपुर धाममा आनन्दमा रमण गर्ने सखीहरू जति बढी आउनुहुन्छ नि, आनन्द उति नै बढ्दै जान्छ। एकजना आए एउटा मात्रै आनन्द आयो, दुईजना आए दुईटा आनन्द आयो, 100जना आए 100वटा हृदयको आनन्द आयो र एकै ठाउँमा जम्मा भयो। हिजोभन्दा अलिकति हजुरहरू पनि बढ्नु भएको छ। हिजो शुभारम्भको दिन थियो, आज दोस्रो दिन। यो कोटेश्वर मन्दिर यस्तो अनुकूल स्थानमा छ, सुन्दर साथलाई स्थानको अनुकूलता पनि मिल्छ, समयको अनुकूलता पनि मिल्छ यहाँ। किनभने तीनवटा जिल्लाको सेन्टर अनि गाडीबाट झरेर चढिहाल्न मिल्ने गरी। हिजो हामीले मन्दिरको इतिहास सुनेका छौँ। इतिहास लेख्नलाई, इतिहास कोर्नलाई हर कोहीको बसको कुरा होइन। गुरुजीले बार बार ढकाल बुबालाई गएर तपाईहरूले बाणी पढेको ठाउँ, तपाईहरूले निधिध्यासन गर्नुभएको ठाउँ भविष्यमा त्यहाँ विकृति भयो भने मनपर्छ हजुरहरूलाई? तपाईहरूले बाणी पढेको ठाउँमा सधैँ बाणी पढ्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन भनेर गुरुजीले बार बार बुबालाई गएर झकझक्याएर अनि म 3 आना जमिन दिन्छु भन्ने पार्नुभयो गुरुजी। बोलो श्री प्राणनाथ प्यारे कि। अनि पछाडि यहाँ बनाउने क्रममा 1 आना र 1 पैसा थपेर यो मन्दिर निर्माण भएको छ। र यो मन्दिर निर्माण भएसँगै हाम्रा प्रणामी धर्मका प्रकाण्ड विद्वान परम पूज्य गुरुजी स्वयं बसेर यो बिरुवामा पानी हाल्दै हुनुहुन्छ, निरन्तर हालिरहनु भएको छ। र हाम्रो सदिच्छा शुभकामना गुरुजीले यसै गरी नै अझै वर्षौंसम्म दशकौंसम्म यो मन्दिरको संरक्षक बनेर सेवा गर्न सक्नुहोस्, परमात्माले त्यो बल गुरुजीलाई प्रदान गर्नुहोस् भनेर हामी कामना गर्दछौँ। म हिजो विराटको प्रसङ्गमा बोल्दै थिएँ। धारावाहिक प्रसङ्ग भएकोले गर्दा हजुरहरू आज आए पनि मैले हिजोकै विषयबाटै बोल्नुपर्छ, नत्र भने प्रसङ्ग अगाडि बढ्दैन। हामी आदिनारायणको सृष्टिमा बसेका छौँ। त्यसो भएको हुनाले उहाँको सृष्टिको विषयमा पनि अलिकति जान्नु बुझ्नु पर्छ। किन जान्ने बुझ्ने भन्दाखेरि हामी यो संसारलाई छोड्दै गर्दा, हामीले हाम्रो शरीरलाई छोड्दै गर्दा यसमा मोह नहोस्। ज्ञान भएन भने मोह पनि हुन सक्छ, तर ज्ञान भयो भने त्याज्य वस्तुलाई नै हामी परित्याग गर्दैछौँ भन्ने भावनामा अटल रहन सक्दछौँ। त्यसको लागि वास्तवमा यो संसार विश्व ब्रह्माण्ड भनेको आदिनारायणको चार शरीर रहेछ। एउटा स्थूल शरीर, अर्को सूक्ष्म, अर्को कारण अनि अर्को महाकारण। आदिनारायणको स्थूल शरीरमा 14 लोक विश्व ब्रह्माण्ड, अष्टावरण ज्योति स्वरूप र गायत्रीको स्थान पर्दछ। आदिनारायणको सूक्ष्म शरीरलाई नै मोहतत्व भनिन्छ। आदिनारायणको कारण शरीरलाई नै इच्छा शक्ति भनिन्छ। आदिनारायणको महाकारण शरीरमा स्वयं आदिनारायण हुनुहुन्छ। जस्तो कोही व्यक्तिले 4 तले घर बनायो, प्रथम तलामा एकजना व्यक्तिलाई बस्न उसले फ्लोर फ्ल्याट दियो, दोस्रो तलामा अर्को व्यक्तिलाई बस्नको लागि उसले फ्ल्याट दियो, तेस्रो तलामा बस्नको लागि अर्कोलाई उसले फ्ल्याट दियो, तर चौथो तलामा आफै बस्यो भने घर पनि फलानाको र चौथो तलामा पनि फलानै बसेको छ भनेको जस्तै यो आदिनारायणको सृष्टिको महाकारण शरीरमा स्वयं आदिनारायण हुनुहुन्छ। म भरे पनि थोरै त्यस विषयमा विवेचन गर्नेछु। हाम्रो बीचमा यस कोटेश्वर मन्दिरका अध्यक्षज्यू, प्रणामी समाजका अग्रगण्य समाजसेवी आदरणीय बुबा मोहनलाल श्रेष्ठज्यूको उपस्थिति भएको छ। सबैले ताली बजाएर स्वागत गरौँ। हिजो अष्टावरणको कुरा हामी सुन्दै थियौँ, आज अलिकति माथि खुड्किलो चढ्दैछौँ। हाम्रा सुन्दर साथीहरू आउँदै हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे कि आफूलाई चाहिँ हेर्नु भएन हजुरहरूले, हजुर पनि त आफू सुन्दर साथ हो। म यही कुरा भन्दै थिएँ, बिहान बिहान हामी अर्जीमा के भन्दछौँ भने, छोटी अर्जीमा स्वरूप पछाडि साहेब सो साचा रहे साथी साँचे त हुन। हाम्रो सच्चा साथी, असल साथीको हो जो साहेब यानि कि राज्य महाराजसँग सच्चा छ, ऊ चाहिँ हाम्रो सच्चा साथी हो। अंग्रेजीमा पनि एउटा भनाइ छ, a friend in need is a friend indeed. हुँदाखेरि त सबैजनाले साथ दिइहाल्छन्, अभावको बेलामा जसले साथ दिन्छ उनी सच्चा साथी। उज्यालोमा त हर चिजले पिछा गरिहाल्छ नि, तर अन्धकारमा पसेको बेलामा चाहिँ छायाले पनि साथ छोडिदिन्छ अरे। हो, त्यति बेला पनि जो अटल रूपमा हामीसँग रहन्छ त्यो हाम्रो असल साथी हो। र असल साथी यहाँ प्राणनाथजी महाराजले भन्नुभयो, साहेबसँग जो सच्चा छ नि वो असल साथी हाम्रो। किनभने मानिसले संसारलाई ढाँट्न सक्छ, यहाँसम्म कि आफ्नो निकट परिवारको सदस्यलाई पनि उसले ढाँट्न सक्छ, तर परमात्मालाई उसले कहिल्यै ढाँट्न सक्दैन। एउटा चोरी गरेको चोरले सबैलाई ढाँट्न सक्ला, एउटा झुटो बोलेको व्यक्तिले सबैलाई ढाँट्न सक्ला, तर आफ्नो आत्मालाई ढाँट्न सक्दैन नि। हो, हामीभित्र बसेको साहेबको नजरमा हामी सच्चा भयौँ भने हामी सुन्दर साथ कहलायौँ। बोलो श्री प्राणनाथ प्यारे की। अब ज्योति स्वरूपपट्टि जाउँ। नाम चाहिँ ज्योति स्वरूप छ, तर भित्र चाहिँ घोराति घोर अन्धकार छ भनेर भन्नुहुन्छ। ज्योति स्वरूपको स्वरूप पनि बताइएको छ, जसको 5 शिर छ, 15 नेत्र छ, 10 भुजा छ, पञ्चमुखी शिवलिङ्गाकार स्वरूप छ ज्योति स्वरूपको। तर यसलाई परम मायावी भनिएको छ। हिजो हामी मायाको विषयमा सुन्दै थियौँ। माया भनेको के हो? जो छैन त्यो नै माया हो। रीतीर्थम यत् प्रतीयत न प्रतीयत चात्मने तद्विद्यादात्मनो मायाम यथा भास यथा तम। गुरुजी मंगलदासजी महाराज भन्नुहुन्छ, छैन भनौँ भने हो कि जस्तो लाग्छ, हो भनौँ भने भेटिँदैन। यसैको नाम चाहिँ माया हो। हामी संसारमा धेरै सुख सुविधाको पछाडि भागिरहेका हुन्छौँ, यो गर्दा पो सुख होला कि भनेर अनेक उपाय अपनाइरहेका हुन्छौँ। एकछिन त सुख मिल्छ, फेरि दुःख सुरु भइहाल्छ। किनभने हामी यो मायाजन्य संसारमा बसेका छौँ। यसलाई महामती प्राणनाथजी महाराजले चौपाईमा भन्नुभयो, पहिले देख पेड देखो मायाको, जाको न पाइए पार, जगत जनेता जोगने सो कहावत बालकुमार, माता पिता बिना जन्मे आपे बन्जा पिण्ड, पुरुष अङ्ग छोए नै और जाए सब ब्रह्माण्ड। मायाको कुरा गर्दैछौँ है। महामती प्राणनाथजी महाराजले रास ग्रन्थको पहिलै प्रकरणमा भन्नुभयो, ए माया छि अति बलवन्ती उपनिषे मूलधनी थकी। शास्त्रमा पनि मम माया दुरत्यया भनिएको छ। त माया के हो भन्ने विषयको परिचय थोरै दिँदैछु। जसबाट ब्रह्मा विष्णु महेशको उत्पत्ति भएको छ, तर त्यो माया चाहिँ आफै उत्पन्न भएकी हो, कसैले मायालाई जन्म दिएको होइन। यहाँ संसारमा पनि उज्यालो र अँध्यारो छ। उज्यालो भनेको ब्रह्म स्वरूप छ, अँध्यारो भनेको माया स्वरूप हो। उज्यालोको लागि स्रोत चाहिन्छ, बत्ती बाल्नु पर्दछ, ट्युबलाइट चाहिन्छ, हेलोजिन चाहिन्छ, सूर्य चाहिन्छ, चन्द्रमा चाहिन्छ, ताराले पनि मन्द गतिमा प्रकाश फालिरहेका हुन्छन्। उज्यालोको लागि स्रोत चाहियो, तर अँध्यारोको लागि स्रोत खोज्न पर्दैन। उज्यालोको अनुपस्थिति नै अँध्यारो हो। त्यस्तै यो संसारमा विश्व ब्रह्माण्डमा माया व्याप्त छ। किन व्याप्त छ भन्दाखेरि यो सृष्टिको सुरुवात नै मायाबाट भएको हो। कुटस्थस्य हृदाकाशात् प्रादुर्भूता सुमंगला, सुमंगला नाम गरेको शक्तिबाट अक्षर ब्रह्ममा भ्रम परेर यो विश्व उत्पत्ति भएकोले गर्दाखेरि, यसको सुरुवात अँध्यारो भएकोले गर्दाखेरि संसारमा अँध्यारोको लागि स्रोत खोज्नु पर्दैन, माया त्यो हो। तर मायाबाटै तीन गुणको उत्पत्ति भएको छ। तीन गुण भनेको सत रज तम, तीन गुणबाट त्रिदेवको उत्पत्ति भएको हो। त्रिदेव भन्नाले ब्रह्मा, विष्णु र महेश। यही ज्योति स्वरूपबाट 33 कोटी देवताहरू उत्पत्ति भए। 33 कोटी भनेको 33 प्रकार। जस्तै एउटा दुईटा देवताको नाम भन्नुपर्दा हातका देवता इन्द्र, पाउका देवता विष्णु, आँखाको देवता सूर्य, नाकको देवता अश्विनी कुमार, कानको देवता दिक्पाल, यी सबै देवता अन्तर्गत आउनुहुन्छ। मैले केही देवताको नाम उदाहरण दिएको, त्यति मात्रै होइन, यही ज्योतिष स्वरूपबाट 64 देवीहरूको पनि उत्पत्ति भएको छ। काली, भद्रकाली, महाकाली आदि देवी पनि यही ज्योतिष स्वरूपबाटै उत्पत्ति भएको हो। अब देवीहरूले चाहिँ के भन्छन् त शास्त्रमा, त्यो कुरा पनि हामी सुनौँ। देवीले भनेकी छिन्, अहम यम अनुगृह्णामि तस्मै दास्यामि सम्पदाम निश्चलाम सुदृढाम भक्तिम श्रीकृष्ण परमात्मने करोमि वञ्चनम यम यम दिव्य दास्यामि सम्पदाम प्रात स्वप्न स्वरूपस्य मिथ्येति ब्रह्मरूपिणीम। देवी भन्दै हुनुहुन्छ, जसलाई म कृपा गर्न चाहन्छु, अनुग्रह गर्न चाहन्छु, उसलाई म श्री कृष्ण भक्ति पक्राइदिन्छु। कृष्ण कन्हैया लाल की। निश्चल भक्ति प्रदान गर्छु। मैले हिजो भक्तिको विषयमा बोलिसकेको छु, आज त्यो विषयमा बोल्दिनँ, किनभने एउटै कुरालाई दोहोऱ्याएर सुन्न त्यति आनन्द आउँदैन। अगाडि देवी के भन्नुहुन्छ भने, जसलाई म ठग्न चाहन्छु, जसलाई म अनुग्रह गर्न चाहन्न, उसलाई चाहिँ लौकिक धन सम्पत्ति मान प्रतिष्ठा आदि दिएर भुल्याइदिन्छु भन्नुभएको छ। त्यसैले भागवतमा सुन्ने हो भने नारदजी भन्नुहुन्छ, एउटा सर्पले मेरी मातालाई डस्यो, मेरी माता सर्पको टोकाइको कारणले गर्दा मरिन्, तर परमात्माले ठुलो कृपा गर्नुभयो। किनभने दासीको पुत्र हुनुहुन्थ्यो नारदजी, जो 4 महिना चतुर्मास्य गर्न आउने ऋषिमुनिहरूले परम गुह्यतम ज्ञान दिएर जानुभएको थियो। त्यसैको प्रभावले गर्दाखेरि उहाँलाई ध्यान तपस्या गर्न मन लागेको थियो, तर माताजीको सेवा गर्नुपर्ने भएकोले गर्दा जान सकिरहनु भएको थिएन। अब त्यसबाट स्वतन्त्रता मिल्यो। कृष्ण कन्हैया लाल की। तर त्यति बेलै थाहा भएको चाहिँ होइन। नारद बालक हुनुहुन्थ्यो, मातालाई सर्पले टोक्यो, माता जानुभयो, मर्नुभयो, त्यति बेला त खुब रुनु हो। तर भविष्यमा गएर उहाँलाई त्यो घटना दोहोऱ्याएर सुन्दा कृपा गर्नुभएछ भन्ने कुरा थाहा हुन्छ। जसरी एउटा बच्चा स्कुल जान नमान्दाखेरि आमाले फकाउँछिन्, तब पनि मानेनन् भने आमाले के गर्छिन्? पिट्छिन्। भएको कारणले गर्दाखेरि पनि त्यो बच्चा स्कुल जान थाल्दछ। त्यो बच्चाले एसएलसी पास गर्यो, 12 पास गर्यो, ब्याचलर गर्यो, डिग्री गर्यो, एमफिल गर्यो, पीएचडी गर्यो। त्यति बेला दीक्षान्त समारोहमा त्यो व्यक्तिले भन्दछ, हिजो जस्तो लाग्छ मलाई मेरो आमाले स्कुल जान नमान्दाखेरि थप्पड हान्नु भएको, तर हिजोको दिनमा त्यो मेरो लागि सजाय जस्तो लाग्थ्यो, तर आज आएर सोच्दैछु बुझ्दैछु मेरो लागि त्यो सजाय होइन रहेछ, मेरो लागि त्यो आशीर्वाद रहेछ। बोलो कृष्ण कन्हैया लाल की। लालदासजी महाराजको 99 जास थियो। लालदासजी महाराज भन्नुहुन्छ परमात्माले ठुलो कृपा गर्नुभयो। साधारण दिमागले सोच्ने हो भने के हुन्छ, कृपा गर्नुभयो 99वटा जहाज थिए, 100वटा भयो होला, या त 101वटा, 102, 110वटा भयो होला। तर वास्तवमा के भएको थियो, विमानहरू जति सबै पानीमा डुबेर नष्ट भएका थिए। लालदासजी महाराज भन्नुहुन्छ ठुलो कृपा भयो।
यो भन्नलाई चाहिँ त्यही अनुसारको हृदय चाहिन्छ। हर कोहीको हृदयले यो कुरा भन्न सक्दैन। हामी भन्न सक्दैनौँ भनेर त्यो कृपा नै होइन भन्न मिल्छ? परमात्माले कुन तरिकाबाट कृपा गर्न चाहनु भएको परमात्मालाई थाहा होला। हामी तत्काल त्यो कुरालाई बुझ्न सक्दैनौँ र चिन्तित हुन्छौँ। मानिसहरू परमात्मालाई पनि दोष दिइरहेका हुन्छन्। प्राणनाथजीले के भन्नुभयो? न करे भजन दोष देवे साईको, कहे दया बिना न होवे साधु सङ्ग। मानिस अत्यन्त चतुर छन्, भजन भक्ति गर्दैनन् अनि परमात्मालाई दोष दिन्छन्। के भन्छन्? अरे परमात्माको कृपा नभई साधु सन्तको सङ्गत हुँदैन, साधु सन्तको सङ्गत नभई ज्ञान हासिल हुँदैन, ज्ञान हासिल नभई भक्ति हुँदैन भनेर आफू गर्दैन अनि दोष चाहिँ परमात्मालाई थोपार्छ। अब यो कुरा भनिरहँदा के गर्ने त? त्यसो भए संसारमा आएर धन सम्पत्ति पद प्रतिष्ठा नकमाउने त, हासिल नगर्ने त, विद्या हासिल नगर्ने त, प्रगति उन्नति संसारले जसलाई मानेको छ त्यो हामीले नगर्ने त। नीतिले के भनेको छ भने अजरामरवत प्राज्ञो विद्यामर्थम च चिन्तयेत् गृहीत इव केशेषु मृत्युना धर्ममाचरे। बोलो कृष्ण कन्हैया लाल की। सबैले भन्नुहोस् त एकचोटि, प्राणनाथ प्यारे की। तिम्रो आयु जति छ, तिमीले यो नसोच कि म भोलि मर्नेवाला छु। जब तिमी धन कमाउँदैछौ, विद्या कमाउँदैछौ, किनभने भोलि मरिहालिन्छ, आज कमाएर के गर्नु भन्यो भने धन कमिन्छ। पढेर हात्ती ठुलो भएको, नपढेर कमिला सानो भएको हो भन्नेले पीएचडी गर्छ। भोलि मर्ने शरीर आज पढेर के गर्नु भन्यो भने विद्या हासिल हुन्छ। त्यो गर्दै गर्दा म कहिल्यै पनि मर्दैन, म अजर छु भन्ने भावना राख्ने अनि गर्ने। खुब कमाऊ धन, खुब कमाऊ विद्या, जति कमाउन सक्छौ कमाऊ, तर के भावना राख भने गृहीत एव केशेषु मृत्युना धर्ममाचरे। हमेशा कालले मलाई पक्रिरहेको छ भन्ने भावना राख अनि धर्मको आचरण गर। धर्म विभिन्न प्रकारबाट हुन्छ, किनभने धर्म भनेको वास्तवमा आत्मालाई चिन्नु अन्तिम हो, तर परोपकार गर्नु पनि एउटा धर्म हो। आफ्नो सम्पत्तिले अरूको प्रयोजन पुरा हुन्छ, त्यसलाई सात्विक दान भनिन्छ। अनि दान गर्ने विषयमा चाहिँ गुरुजीले हिजै भन्दै हुनुहुन्छ, यो प्राणनाथसेवा आश्रम कोटेश्वरको अक्षय कोषमा कति पुर्याउने अरे टार्गेट? कम्तीमा 35 लाख। बोलो श्री प्राणनाथ प्यारे के। त्यही भएर यो सान्दर्भिक कुरा गर्दैछु म। दान गर्ने मान्छेले कहिल्यै नसोच्नु मसँग थोरै छ, म दान अहिले गर्दिनँ। अहिले गरिएन भने कहिल्यै गरिँदैन। यसो हो नि, दान गर्नु भनेको आफूलाई कमी पारेर अर्कालाई दिनु होइन नि। दाहिने हातले दिएको चाहिँ देब्रे हातलाई थाहा हुनु हुँदैन अरे दान गर्दा। र मैले दान दिएँ भन्ने भावना नरहोस् त्यति दान दिनु भनेको छ, तर दिन चाहिँ दिनु। 10 रुपैयाँ कमाइयो भने 50 पैसा मात्रै भए पनि दिनु, तर अहिले दिनु। 100 रुपैयाँ कमाइयो भने 10 रुपैयाँ भए मात्रै पनि दिनु, तर अहिले दिनु।
किनभने जरुरतमा काम लागेन भने त्यो कहिले काम लाग्छ? आगो लागिसके पछाडि इनार खनेर केही अर्थ छ? ठिक समयमा काम लाग्नु पर्दछ। हुन त त्यो दान जुन सम्पत्ति छ, पैसा छ, त्यो पनि कतिको पात्रतायुक्त छ, त्यसले पनि फरक पार्दछ। खेता भाइले के भन्नुभयो परदेशमा? खेता भाइले भन्नुभयो, मैले कमाएको सबै सम्पत्ति तिमीलाई दिन्छु मेहराज, तर मैले सही तरिकाबाट आर्जन गरेको छुइनँ। मेरो सम्पत्ति दानमा चढ्न सक्छ कि सक्दैन, पुण्य कार्यमा चढ्न सक्छ कि सक्दैन, मलाई विश्वास छैन। या त आगोले जलाउन सक्छ, या त पानीले डुबाउन सक्छ, या त राजाले हरण गर्न सक्दछन् भन्नुभएको थियो। नभन्दै त्यस्तै भयो, किनकि त्यो सम्पत्ति सही ढङ्गबाट आर्जन गरिएको रहेनछ। यदि हामीले 1000, 2000, 10,000, 20,000, 50,000, 1 लाख जे जति दिन सक्छौँ, मैले सच्चा ढङ्गबाट आर्जन गरेको सम्पत्तिबाट परमात्माको लागि यो चढ्दैछ भन्ने भावना राखौँ। त्यसैले म अघि भन्दै थिएँ नीतिको कुरा, यदि हामी कहिल्यै मर्दैनौँ, अजर अमर अविनाशी भएर अध्ययन गर्यौँ भने, धन कमायौँ भने सफल हुन्छ, तर धर्मको आचरण पनि निरन्तर गरिरहनु पर्दछ। सार कुरा त्यही हो। ज्योति स्वरूपको कुरा गर्दै थिएँ म, 64 देवीहरूको उत्पत्ति त्यहाँबाट भयो। अब ज्योति स्वरूपको स्थानलाई पनि छोड्दै हामी गायत्री देवीको स्थानपट्टि प्रवेश गरौँ। वास्तवमा शेष नारायणको निर्मल चेतनलाई गायत्री देवीको स्थान भनिएको छ। वेदको अलिकति इतिहासको हजुरलाई म कुरा गर्छु। वेदलाई लिखितमा ल्याउने कार्य व्यासजी महाराजले गर्नुभयो द्वापर युगमा आएर। तर व्यास आउनुभन्दा अगाडि पनि वेद थियो, जसलाई श्रुति भन्ने गरिन्थ्यो। श्रुति परम्परामा आधारित ज्ञान थियो। श्रीमद् भगवद् गीता चौथो अध्याय श्लोक नम्बर 2 मा के भनिएको छ भने, एवं परम्परा प्राप्तमिमं राजर्षयो विदो सकालेनेह महता योग भ्रष्ट परन्तप। परम्परामा आधारित भएर ज्ञान अगाडि बढ्दछ। त वेद कहाँबाट आयो? वेदको मूल कहाँ छ? अलिकति मूलदेखि सुरु गरौँ, किनभने मूलको महत्त्व हुन्छ। कबीरजी हिँड्दै जाँदै हुनुहुन्थ्यो, जाँतो पिसेको देख्नु भएछ, जाँतो चलाएको। यो शब्द र अर्थमा अलिकति फरक छ है। हामी दियो जलेको भन्छौँ नि, दियो जलेको हो, तेलमा बाती जलेको, तर भन्छौँ दियो जलेको। जाँतो पिसेको भन्छौँ, पिसेको चाहिँ अन्न हो। त्यो देख्नुभयो कबीरजीले। त्यो देखेर उहाँ भावुक हुनुभएछ। उहाँभित्र कवित्व थियो, आशु कवि हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, चल्ती चाकी देख के दिया कबीरा रोए, दो पाटन के बीच में साबुत बचान कोए। उहाँले रिलेट गर्नुभयो मानव जीवनसँग त्यो कुरालाई। दुईवटा पत्थरको बीचमा अन्न पिसिनु भनेको दिन र रात रूपी पत्थरमा मनुष्यको आयु पिसिनु हो। उहाँले मसिनो गरी हेर्नुभयो, जो मानी हुन्छ नि बीचमा, त्यसको वरिपरि बसेको अन्नका दानाहरू चाहिँ सुरक्षित रहेछन्, पिसिएका रहेनछन्। त्यसैले कबीरजीले अन्त्यमा सुझाव दिनुभयो, तिमी मूललाई पक्रेर बस है, मूललाई पक्रेर बस्यौ भने तिमी सुरक्षित हुन्छ। कृष्ण कन्हैया लाल की। हाम्रो पनि मूलसँगको सम्बन्ध छ नि सुन्दर साथी। हामी अन्तिम बैठक परमधाममा जुन बस्यौँ त्यसलाई के भनिन्छ? मूल मिलाव भनिन्छ। हामी संसारमा आउँदै गर्दाखेरि श्री राजश्यामाजीको दर्शन गर्दै थियौँ, त्यति बेला श्री राजश्यामाजीले जुन वस्त्र लगाउनु भएको छ त्यसलाई के भन्छौँ? मूल बागा भन्छौँ। अनि परमधामसँगको सम्बन्धलाई के भन्छौँ? मूल सम्बन्ध भन्छौँ। परमधामको भूमिलाई के भन्छौँ?
मूल अद्वैत भूमि भन्दछौँ, मूलसँगको सम्बन्ध हाम्रो छ। त्यसैले मूलैबाट म सुरु गर्दैछु, किनभने घर बढार्दाखेरि पनि सिँढीको माथिबाट बढार्न थालिन्छ, माथिबाट सफा गर्दै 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 तल ल्याइन्छ। वास्तवमा वेदको सूत्र सूक्ष्म रूपमा कहाँ छ भन्दा सच्चिदानन्द मध्येको सत अंशभित्र छ। सत अंशको अनेकौं कला मध्येका एक कला हुनुहुन्छ अक्षर ब्रह्म। अक्षर ब्रह्मको पनि चार अन्तस्करण छ, त्यसको मन अन्तस्करणभित्र स्थूलमा प्रणव ब्रह्म छ। हो, त्यो प्रणव ब्रह्ममा वास्तविक वेदको स्थान छ। जब सृष्टि भयो, सृष्टि हुँदाखेरि अक्षर ब्रह्मको बुद्धि, चित्त र अहम अन्तस्करणमा कुनै पनि हलचल छैन, किनभने सत्स्वरूप केवल र समलिक अमृतको समान छन्, त्यसमा सच्चिदानन्दमय भाव छ। त्यसले सृष्टिसँग सम्बन्ध राख्दैन भनेर वेदको वाक्यले भनेको छ। यानि कि चतुर्थ पाद यानि कि अव्याकृतले चाहिँ सृष्टिसँग सम्बन्ध राख्छ भनिएकोले गर्दा अव्याकृतको त्यो प्रणव ब्रह्मबाट वेदको ज्ञान नारायणको महाकारण स्थानमा आएको छ। महाकारण स्थानमा आएको बिस्तारै प्रसारण हुँदै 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 आत्मामा आएको कुरा जीवमा आउँछ, जीवमा आएको कुरा अहममा आउँछ, अहममा आएको कुरा चित्तमा आउँछ, चित्तमा आएको कुरा बुद्धिमा आउँछ, बुद्धिमा आएको कुरा मनमा आउँछ, अनि मुखबाट व्यक्त हुने हो। सिस्टम यो छ, प्रणाली यो छ। आदिनारायणको आत्मामा यानि कि महाकारण स्थानमा जुन ज्ञान आएको छ, प्रसारण हुँदै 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 मनसम्म पुग्यो। यानि कि आदिनारायणको मन भनेको शेष नारायण हो। शेष नारायण पनि सुतेको बेलामा उहाँको मुखारविन्दबाट हजारौं वेद वाक्यहरू निक्लिरहेका छन्। अब शेष नारायणको आत्मामा जुन चेतना छ त्यो भनेको चाहिँ गायत्री हो। यस कारणले गर्दा नारायणभित्रै विभिन्न ठाउँमा वेद छ। अब त्यो कसरी प्रस्फुटन भयो त भन्दा शेष नारायणको नाभि कमल, नाभिबाट एउटा जुन कमलको तन्तु गएको छ त्यसबाट त्रिदेव प्रकट हुनुभएको छ। त्यहाँनिर ब्रह्मा, विष्णु र महेश हुनुहुन्छ। ब्रह्माजीको चार मुखमा चार वेदको गायन भइरहेको छ। पूर्वपट्टिको मुखमा ऋग्वेद, दक्षिणपट्टिको, पश्चिमपट्टिको, उत्तरपट्टिको मुखमा क्रमशः यजुर्वेद, सामवेद र अथर्ववेद। अब भगवान विष्णु अवतरित भएर व्यासको माध्यमबाट त्यो वेदको ज्ञान दिँदै हुनुहुन्छ भने भगवान विष्णुको अवतारको शक्तिमा ब्रह्माजीको शक्ति पनि मिसिएको भएकोले गर्दाखेरि वेदको ज्ञान त्यो माध्यमबाट भगवान विष्णुको माध्यमबाट व्यासजीले संसारमा फैलाउनु भयो। कृष्ण कन्हैयालाल की। र यो वेद शेष नारायणमा पनि गायन भइरहेको छ। र वेद वाक्यलाई गायन गर्ने गायत्री देवीले उनले ध्यान चाहिँ अखण्ड व्रजरासको गर्दछिन्। मैले गायत्री देवीको पनि कुरा गरेँ। अहिलेसम्म हजुरलाई मैले आदि नारायणको स्थूल शरीरको कुरा गरेँ। अब जाउँ सूक्ष्म शरीरप्रति। सूक्ष्म शरीरको नाम मोहतत्व हो। मोहतत्वभित्र पनि अरू तीनवटा शक्ति हुन्छ। यसलाई भागवतले अतः परम सूक्ष्मतमम अव्यक्तम निर्विशेषणम अनादि मध्य निधनम नित्यम वाङ मनस परम भनेर सम्बोधन गरेको छ। यानि कि ब्रह्मको स्वरूप निराकार छ भन्नेहरूले यिनै श्लोकलाई बुझेर आफ्नो व्याख्या दिनुहुन्छ। यानि कि निराकार स्वरूप भएकोले गर्दा मोहतत्व अनि कारण सूक्ष्म शरीर आदि नारायणको भनेर मोहतत्वको व्याख्या छ। यो प्रसङ्गलाई पनि यतिमै राखौँ, किनभने हामी अगाडि बढ्दैछौँ। अब जाउँ आदिनारायणको कारण शरीर। आदिनारायणको कारण शरीरलाई इच्छा शक्ति भनिन्छ। त्यहाँनिर पाँचवटा शक्तिहरू छन्: वास्तविक, अनिवर्चनीय, तुच्छ, शिव कल्याणी र उन्मुनि शक्ति।
त्यो कारण शरीरबाट महाकारण शरीरमा जानको लागि एउटा अत्यन्तै सूक्ष्म तन्तु, कमलको तन्तु जस्तो त्यहाँ छ। इच्छा शक्तिका दुई स्वभावहरू छन्, इह भाव र अनिय भाव। इह भावले मायासँग सम्बन्ध राख्दछ भने अन्य भावले ब्रह्मसँग सम्बन्ध राख्दछ। आदिनारायणको कारण शरीरभन्दा माथि जाने आत्माहरूलाई सिँढी बन्न सकोस् भनेर त्यो अन्य भाव रूपी तन्तु त्यहाँनिर विद्यमान छ। आदिनारायणको कारण शरीरबाट महाकारण शरीरसम्म जाने साधकहरूको लागि त्यो बाटो बन्दछ। अब जाउँ आदिनारायणको महाकारण शरीर। आदिनारायणको महाकारण शरीरभित्र पनि चारवटा स्थान छ, शुद्ध स्थूल सूक्ष्म शुद्ध, सूक्ष्म शुद्ध कारण शुद्ध महाकारण। त्यहाँनिर पनि ब्रजलीलाको प्रतिभास छ। हामी ब्रजलीलाको कुरा गर्दछौँ नि, ब्रजलीला कहाँ कहाँ छ भनेर खोज्दै जाने हो भने विराटको श्रृङ्खलामा आदिनारायणको महाकारणसम्म ब्रजलीला देखाउन सकिन्छ। ब्रजलीला वास्तविक रूपमा अखण्ड भएको कहाँ भन्दा सबलेखको कारण र महाकारणमा हो। सबलेखको कारण र महाकारणमा प्रतिबिम्ब जुन अखण्ड भएको छ त्यो अव्याकृतको महाकारणको शुद्ध कारण र शुद्ध महाकारणमा पनि ब्रजलीलाको प्रतिभास आएर बसेको छ। र त्यो अव्याकृतमा आएको नारायणमा आउँदाखेरि नारायणको महाकारणमा पनि ब्रजलीलाको प्रतिभास भेट्न सकिन्छ। यो सबै विराटका सूक्ष्म कुरा, गुह्यतम कुरा र खोजी आत्माले बुझ्नु पर्ने कुरा म हजुरलाई भन्दैछु। आदिनारायणको धामदेखि माथि एउटा शून्य समष्टि छ, जसलाई महाशून्य समष्टि भनिएको छ, जसलाई महाशून्य भनिएको छ, जसलाई महाविष्णुको स्थान पनि भनिएको छ र आधुनिक साइन्सले त्यसलाई ब्ल्याक होल भनेर सम्बोधन गरेको छ। स्टिफेन हकिङ भन्ने एकजना वैज्ञानिक हुनुभयो, उहाँले पत्ता लगाउनु भएको कालो छिद्र यानि कि ब्ल्याक होलले के गर्छ भन्दाखेरि ताराहरूलाई नष्ट गर्ने कार्य गर्दछ। त्यो ब्ल्याक होलभित्र छिरिसके पछाडि बाहिर निक्लिन पाउँदै पाउँदैनन् ताराहरू। त्यसै गरी यो महाशून्य समष्टि जुन महाशून्य छ, पञ्चमी क्षर समष्टि, त्यहाँनिर अनन्त ब्रह्माण्डहरू उत्पत्ति भएर प्रलय हुन्छन्, त्यही स्थान हो। अब यी सबै चिजलाई महामती प्राणनाथजी महाराज आफ्नो चौपाईमा व्याख्या गर्नुहुन्छ। हद्द कृष्ण कन्हैया लालको कति सजिलो कुरा हामीलाई दिनुभयो। अब यी सारा जंगलहरूतिर हामी बस्नै परेन। मैले थोरै व्याख्या अहिले भर्खरै गरेँ, त्यो पनि मैले सागरलाई एउटा गागरमा भर्ने कार्य मात्रै गरेको, यति मात्रै होइन। तर प्राणनाथजी महाराजले हामीलाई सजिलो बनाइदिनु भयो। उहाँ चौपाईमा भन्नुहुन्छ, हद्द के पार बेहद्द हे, बेहद्द पार अक्षर, अक्षर पार वतन हे, जागिए न घर। हद्द नाशवान भूमिका जो प्रलयमा पर्दछ, यति कुराले हाम्रो चित्तवृत्तिलाई यहाँबाट माथि उठाउँदैछ। यहाँभन्दा पर बेहद्द भूमिका सुरु भयो। बेहद्द भनेको के हो? हामीले चौपाईमा बार बार सुनिरहेका छौँ, हद्द के पार बेहद्द हे, बेहद्द पार अक्षर, अक्षर पार वतन हे, जागिए न घर। बेहद्द भनेको अक्षर ब्रह्मको चार अन्तस्करणबाट अधिष्ठित ब्रह्मको स्थान बेहद्द हो। बेहद्दभित्र के के पर्छ भने एउटा धेरै कुरा छ, तर हामीलाई चाहिने कुरा म गर्दैछु। बेहद्दभित्र एउटा अखण्ड ब्रजरास भेट्न सक्दछौँ हामी, र बेहद्दभित्रै हामी भिस्तलाई पनि भेट्न सक्दछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसमा अव्याकृत ब्रह्म, सबलिक ब्रह्म, केवल ब्रह्म, सत्स्वरूप ब्रह्म, यसलाई पनि छिचोलेर अगाडि बढे पछाडि हामी अक्षरधाममा पुग्न सक्दछौँ। के को माध्यमबाट? ज्ञानको माध्यमबाट। र अक्षरधाम नै हाम्रो गन्तव्य होइन। हाम्रो गन्तव्य भनेको अक्षरधाम भन्दा पनि पर परमधाम, जहाँ रंगमहल छ, मोल मिलावा छ, त्यो हाम्रो गन्तव्य हो। आउनुहोस्, त्यही गन्तव्यलाई स्मरण गर्दै एउटा धुन गायन गरौँ सबै मिलेर। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै
आनन्दै आनन्द, आनन्दै आनन्द,
आनन्दै आनन्द, परमानन्द।
परमधामको भूमिका आनन्दै आनन्द। परमधामको भूमिका
आनन्दै आनन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम
कृष्ण जय सच्चिदानन्द। परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
याद करो सोई साइत जो हसने माग्या खेल।
याद करो सोई साइत जो हसने माग्या खेल।
सो खेल खुशाली लेके रूठो के जी गेल। खेल खुशाली लेके रूठो के जी गेल। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधाम में अक्षरधाम में जमुना तट में घाट घाट में सात घाट में चांदनी चौक में चबूतरों में सौ सीढ़ियों में प्रथम भूमि मोल मिलावा में रसोई चौक में दूसरी भूमि तीसरी भूमि चौथी भूमि पांचवी भूमि छठी भूमि सातवीं भूमि आठवीं भूमि नौवीं भूमि चांदनी में परम धाम में नेपाल देश में काठमाडौँ में भक्तपुर में ललितपुर में कोटेश्वर में मंदिरों में दिल से बोलो, तन से बोलो, मुख से बोलो, हात उठाउँदै सबैजना ताली बजाउँदै रासमाधि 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 राधेश्यामाजी।
रासमाधि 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 रासमाधि
25 पक्ष परम धामको
जय हो।
परम धाम कहाँ छ? दुईटा व्याख्या छन्, एउटा भौगोलिक व्याख्या छ, अर्को भावनात्मक व्याख्या छ। भौगोलिक व्याख्या अहिले भर्खरै मात्रै मैले सकेँ। विभिन्न ग्रन्थले, विभिन्न शास्त्रले पनि परमधामको संकेत गरेको छ। श्रीमद् भगवद् गीतामा तस्मात्क्षरमतीतोऽहम् अक्षरादपि चोत्तम अतस्मि लोके वेदे च प्रथित पुरुषोत्तम। श्री कृष्णजीले भन्नुभयो, मेरो परमधाम अक्षरभन्दा पनि पर, म उत्तम पुरुष कहलाउँछु।
कठोपनिषदले भनेको छ, इन्द्रियभ्य पराह्यर्थ अर्थेभ्यश्च परम मन मनसस्तु परा बुद्धिर्बुद्धिरात्मा महान पर महत परम अव्यक्तम अव्यक्तात् पुरुष पर पुरुषान्न परम किंचित सा काष्ठा सा परागते। कठोपनिषद यहाँ भनियो इन्द्रियभ्य पराह्यर्थ, इन्द्रिय भन्दा विषय पर यानि कि शक्तिशाली छ। शब्द स्पर्श रूप रस गन्ध नै विषय हुन्, यी अत्यन्त शक्तिशाली छन्। यी चिजहरूको सदुपयोग भयो भने जीवले आत्माले कल्याण पाउँदछ, ऊर्ध्व गतिमा जाँदछ। यी चिजहरूको दुरुपयोग भयो भने जीव यही संसारमै फस्दछ। हाम्रा चिन्तन गर्नेहरूले सिकाउनु भयो हामीलाई कि विषयमा फसेर जीव कसरी अल्झिन्छ भन्ने सन्दर्भमा कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीनाहता पञ्चभिरेव पञ्च एक प्रमादिश कथम न अन्यते यसेवते पञ्चभिरेव पञ्च। कृष्ण कन्हैया लाल की
जय हो।
उदाहरण दिनुभयो। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग। कुरङ्ग भनेको मृग, मृग चाहिँ शब्दको पछाडि लाग्छ अनि ऊ फस्दछ। हात्ती स्पर्शको पछाडि जाँदछ, फस्दछ। पुतली रूपको पछाडि लाग्दछ र फस्दछ। माछा रसको पछाडि जान्छ, स्वादको पछाडि जान्छ र फस्छ। भमरो स्वादको रसको पछाडि जान्छ अनि फस्दछ। यहाँ चिन्तकारले के भन्नुभयो भने यिनीहरू त एउटा एउटा चिजमा फसे। हात्ती स्पर्शमा फस्यो, माछा स्वादमा फस्यो, भमरो रसमा फस्यो, तर मान्छे त पाँचैवटा विषयमा फसेको छ, उसको गति के होला? देवहूतिलाई सम्झाउँदै कपिलजी भन्नुहुन्छ, प्रसङ्गम अजरम पाशम आत्मन कवयो विदो स एव साधुषु कृतो मोक्ष द्वारम अपावृतम। आसक्ति भन्ने चिज यदि विषयपट्टि गएर बसिदियो भने हामीलाई विषयसम्म पुर्याउँदछ आसक्तिले। तर त्यही आसक्ति राज्यमा गएर बसिदियो भने, त्यही आसक्ति परमधाममा गएर बसिदियो भने, त्यही आसक्ति सत्सङ्ग भजन कीर्तनमा गएर बसिदियो भने यो भवसागरबाट पार पाउन सकिन्छ। राज्यमा गएर आसक्ति बस्यो भने खालि राज्यको मात्रै चाहना हुन्छ। परमधाममा गएर त्यो आसक्ति बसिदियो, लोभ मोह बसिदियो भने परमधामकै लोभ लाग्छ, परमधामसँगै मोह हुन्छ हामीलाई। प्रकाश ग्रन्थमा गुण फिरावको प्रसङ्गले पनि त्यही कुरा हामीलाई भनिरहेको छ। त्यसैले हामीभित्रको शक्तिलाई हामीले चिनौँ। हाम्रो मनमा, बुद्धिमा, चित्तमा मोहित हुने विशेषता छ, लोभ लाग्ने विशेषता छ। यसलाई चाहिँ यदि तारतम बाढीमा लगेर राखिदियौँ भने हामी बाढीतिरै तानिरहेका हुन्छौँ। परमधाममा लगेर राखिदियौँ भने परमधामपट्टि नै हामी तानिरहेका हुन्छौँ। त्यसैले यसलाई ठिक ठाउँमा राख्नु पर्दछ। इन्द्रियभ्य परायर्थ अर्थे व्यस्त परम मन, अर्थ विषयभन्दा पनि पर चाहिँ मन छ। किनभने मनले नै सबै चिजलाई निग्रह गरेको छ, नियमन गरेको छ। किनभने मनलाई चाहिँ कन्ट्रोलमा राखेर मनले इन्द्रियहरूको जुन एउटा लगामलाई खिच्न सक्यो भने इन्द्रियहरूले विषयपट्टि आकर्षित गर्दैन। अनि त्यो मनलाई पनि वशमा गर्ने एउटा तत्त्व छ जसलाई बुद्धि भनिन्छ। बुद्धिले निश्चय गर्ने कार्य गर्दछ। त्योभन्दा पर चित्त छ, चित्तभन्दा पर अहम छ र अहमभन्दा पर जीव छ। अहम रूपी भाँडोमा जुन एउटा तत्त्व चेतन बसेको छ जसलाई आत्मा भनिन्छ, त्यो आत्मा जीव र ईश्वरको अद्वैत सम्बन्ध हुन्छ भन्ने सिद्धान्तको आधारमा जीव नै ईश्वर हो, ईश्वर नै जीव हो, सजातीय सम्बन्ध छ। त्यसैले ईश्वर यानि कि यहाँ श्लोकले के भन्यो त भन्दाखेरि जीव भन्दा पर, जीव भन्दा पर यानि कि ईश्वर भन्दा पर अव्यक्त अक्षर छ, त्योभन्दा पर अक्षरातीत छ, त्योभन्दा पर अर्को कुनै पर छैन। यो भयो भूगोलको कुरा। अघि भर्खरै मात्रै म खुलासा ग्रन्थमा पढ्दै थिएँ, सात लोक तले जिमेकी मृत लोक है तिन पर, इन्द्र रुद्र ब्रह्मा बीचमै उपर विष्णु वैकुण्ठ घर, निराकार वैकुण्ठ पर तिन पर अक्षर ब्रह्म, अक्षरातीत ब्रह्म तिन पर यौकै ईशका इलम। यो भयो विराटको कुरा, यो भयो भूगोलको कुरा। अब भावनाले परमधाम कहाँ छ, भावनाले राज्य कहाँ हुनुहुन्छ, त्यो विषय महत्त्वपूर्ण छ। त्यो विषय हजुरलाई म सुनाउँदैछु। राज्य महाराजले बाणीमा भन्नुभएको छ, हे सखी, हे सुन्दर साथ, मेरो परमधाम कहाँ छ? उपर तले अर्श न कह्या, अर्श कह्या मोमिनो कलोक। मेरो परमधाम तल माथि दायाँ बायाँ कतै छैन। मेरो परमधाम मेरो सुन्दर साथको हृदयमा छ। बोलो श्री प्राणनाथ प्यारे कि। यो शब्दलाई गम्भीर भएर सोचौँ त, मेरो परमधाम सुन्दर साथको हृदयमा छ त सुन्दर साथको हृदय कस्तो होला? सुन्दर साथको हृदय कस्तो हुनुपर्छ होला? परमधाम अटाउनको लागि सुन्दर साथको हृदय चाहिँ परमधाम भन्दा ठुलो हुनुपर्छ, तब परमधाम अट्छ त्यहाँनिर। परमधाम सुन्दर साथको हृदयमा छ। अब राज्य महाराज चाहिँ कहाँ हुनुहुन्छ? जहाँ आफ्नो परमधाम छ राज्य महाराज भने त्यहीँ हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। किरन्तन ग्रन्थमा एउटा प्रकरण छ, रेहु नाइ रेहु नाइ रेहु नाइ भनेर। सुरुमा म कतै छैन भन्नुभयो। म कुनै आचार संहिता, कर्म, उपासना, कुनै जाप तप योग तन्त्र आदि केहीमा छैन भन्नुभयो सुरुमा। रेहु नाइ भन्दै भन्दै धेरै भन्नुभयो। अनि राज्यलाई सोधियो, तपाईँ कहीँ हुनुहुन्न भने हुनुहुन्छ चाहिँ कहाँ त भनिदिनुहोस् न त भनेर सुन्दर साथले सोद्धाखेरि राज्यले खुसुक्क कानमा भन्नुभयो। क्या के भन्नुभयो भने, जहाँ हुँ तहाँ नजिक में। बोलो श्री प्राणनाथ प्यारे की। हेर्नुहोस् त कति राम्रो सूत्र छ यहाँ। म जहाँ छु नि तिम्रो नजिकै छु भन्नुभयो। शेरक्ष नजिक हक्क, प्राणनली भन्दा पनि हक्क नजिक हुनुहुन्छ अरे। त्यसैले परमधाम छोड्ने बेलामा पनि राज्यले सखीलाई भन्नुभएको थियो। के भन्नुभयो भने, जब याद तुम्हें मैं आऊंगा तब ही बैठोगे जाग, गए आए कहूँ नहीं सब रुहे अंगलाग। संसारमा गए पछाडि एकचोटि तिमीहरूलाई मेरो याद मात्रै आयो भने मलाई पासमा पाउनेछौ। राज्य हाम्रो नजिकै हुनुहुन्छ। बालासे बुटापे लगा मेरो शिर पर खडे सुभान। बाल्य अवस्थादेखि अहिलेसम्म मेरो शिरमा मेरो राज्य हुनुहुन्छ। हामीलाई कत्रो कत्रो दुर्घटनाबाट बचाएर राज्यले राख्नुभयो। आफ्नो जीवनको विगतमा गएर एकचोटि झाँकेर हेरौँ त, हामीलाई कस्तो आपत्ति विपत्तिहरूबाट बचाउनु भयो होला, कस्तो खाडलहरूबाट झिकेर सुरक्षित आफ्नो पनामा राज्यले राख्नुभयो होला। चिन्तन गरौँ। त्यही भएर त राज्य जहाँ हुनुहुन्छ नजिकमा हुनुहुन्छ, त्यो भावनाको कुरा हो। सुन्दर साथको हृदयमा हुनुहुन्छ, त्यो पनि भावनाको कुरा हो। अब फेरि भूगोलको कुरा गरौँ, किनभने अरसदेखि फरससम्मको यात्रा अनि फरसदेखि अरससम्मको यात्रा गरिरहनुपर्छ हामीले, किनभने त्यो ज्ञान हामीलाई सद्गुरु प्राणनाथजी महाराजको कृपाबाट प्राप्त भएको छ। सद्गुरु महाराजको पनि भइरहन्थ्यो परमधाम जाने र आउने क्रम, प्राणनाथजी महाराजको पनि परमधाम जाने र आउने क्रम भइरहन्थ्यो। आँखा बन्द गर्दा परमधाम, आँखा खोल्दा संसार, त्यो स्थितिमा हामी पुग्नु छ।
प्राणनाथजी बाणीमा भन्नुहुन्छ, कहनी सुन्नी गई रात में आया रहने का दिन। अब भन्ने, बोल्ने, सुन्ने, सुनाउने समय गयो, अब हुने समय आएको छ, रेहनीको समय आएको छ। आज भोलिको दृश्यलाई हेर्ने हो भने विभिन्न प्लेटफर्ममा सुन्दर साथीहरू निराश बनिरहेको मैले देखेको छु। सुन्दर साथीहरू धेरै हेर्नुहुन्छ, त्यही भएर निराश। जसले हेरेको छैन उसलाई थाहा नै छैन ऊ के को निराश। कृष्ण कन्हैयालाल की। र चाहिने भन्दा बढी चिजमा ध्यान पनि दिनु हुँदैन भन्न खोजेको। प्राणनाथजी महाराजले के भन्नुभएको छ भने, महामती कहीँ पिछना देखि ना किसी की परवाह। हामी हेर्न थाल्छौँ, एउटा पोस्ट आएको देखिन्छ, यस्तो यस्तो भनेर देखिन्छ, अनि कमेन्ट लेख्न थाल्छौँ, अनि उसलाई चलाइसके पछाडि त हामी त्यसमा त फस्यौँ नि त। हाम्रो कर्तव्य के हो अहिले? सद्गुरु प्राणनाथजी र तारतम बाणीलाई हेरेर आफूलाई अविचलित राख्ने, किनभने हाम्रो मूल भनेको त सद्गुरु प्राणनाथजी हुनुहुन्छ नि। हाम्रो जीवनको मार्गदर्शक ज्ञान भनेको त तारतम बाणी हो नि। यी चिजलाई एउटा आदर्श बनाएर पछि पछि हामी हिँड्नु पर्दछ। चल्ना हाथी के पीछे रखना कदम पर कदम, आदमी चले न चाल रहो कि यता दुनियाँ मार्न सके दम। जुनमा सद्गुरु महाराज हिँड्नुभयो, प्राणनाथजी महाराज हिँड्नुभयो, त्यो मार्गमा हिँड्यौँ भने अरू कसैलाई हेर्नै पर्दैन, सोध्नै पर्दैन। बाणीलाई हेर्यौँ भने अरू कसैलाई हेर्नै पर्दैन, सोध्नै पर्दैन। त्यसैले यी चिजहरूबाट आफूलाई निवृत्त तटस्थ राख्न सक्यौँ भने बाणीको मर्ममा हामी बस्न सक्दछौँ। म भन्दै थिएँ भूगोलको कुरा, किनभने हामी परमधाम प्रवेश गरिसकेका छौँ। अब विराटको कुरा विराट संसारमै छुट्यो, परमधाममा प्रवेश गर्दैछौँ। यो भूमिकाको रूपमा हामी यसलाई सुन्दैछौँ। त परमधामलाई झट्ट हेर्दा छ चाहिँ कस्तो परमधाम? जस्तो यो पृथ्वीलाई हेर्दाखेरि यो पृथ्वी गोलो छ, पृथ्वीलाई गोलो देखिन्छ। चन्द्रमालाई हेर्दा चन्द्रमा पनि गोलो देखिन्छ। परमधाम कस्तो छ? जसरी पृथ्वी गोलो छ भनेर एरिस्टोटलले पत्ता लगाए। एरिस्टोटल भनेको दार्शनिक हुन्, वैज्ञानिक हुन्। त्यसै गरी परमधाम गोलो छ भनेर पत्ता लगाउनु भयो अध्यात्मका वैज्ञानिक सद्गुरु श्री देवचन्द्रजी महाराजले। यी एरिस्टोटल भनेको प्लेटोका शिष्य, प्लेटो भनेको सुकरातका शिष्य, यी पाश्चात्य दर्शन साहित्यसँग सम्बन्धित हुनुभयो। यी एरिस्टोटलले कसरी पृथ्वी गोलो छ भनेर पत्ता लगाएछन् त भन्दाखेरि उहाँले चन्द्रमामा एउटा बाटुलो गोलाकार छाया देख्नु भएछ, त्यो देखेर पृथ्वी चाहिँ गोलो छ पक्कै पनि भन्ने कुरा उहाँले पत्ता लगाउनु भएको हो। यसको लागि के गर्नुपर्छ भने खोज गर्नुपर्छ र कुनै पनि ज्ञानलाई सुनेर त्यसलाई शङ्का पनि गर्न सक्नुपर्दछ। प्राणनाथजी महाराजले बाणीमा भन्नुभएको छ, पियामै बहुत भान्त तोक खोजिया, छोड धन्दा सब और, पुच्छत फेरौँ सुहागनी, कोही बतावे पिया ठौर। हे पिया, तपाईलाई मैले धेरै ठाउँमा खोजेँ, मैले यसरी खोजेँ, मैले गर्ने सारा धन्दाहरूलाई बन्द गरेर मैले तपाईलाई खोज्ने मात्रै कार्य गरेँ। छोड धन्दा सब और। यसरी खोज्दा मात्रै भेटिन्छ, यसरी लगन लाग्दाखेरि मात्रै तत्त्वलाई पाउन सकिन्छ। एउटा सफलताको रस सूत्र म हजुरलाई बताउन चाहन्छु। सुकरातलाई एकजना व्यक्तिले गएर सोधे, सफल कसरी होइन्छ बताउनुहोस्। सुकरातले ती व्यक्तिलाई एउटा तलाउमा लिएर जानुभएछ र डुबाइदिनु भएछ। जब उनी सास फेर्नको लागि छटपटाइरहेका थिए तब पनि डुबाइरहनु भयो, निकाल्नु भएन बाहिर। जब ऊ मर्ने अवस्थामा पुग्यो तब मात्रै उसलाई बाहिर निकालिदिनु भयो। किनारमा ल्याएर बसे पछाडि एकछिन पछाडि सुकरातले सोध्नुभयो, तिमीले एउटा प्रश्न गरेको थियौ नि, के प्रश्न? सफल कसरी हुन्छ? त्यसको उत्तर दिएको मैले। बुझाउनुहोस्, कुन उत्तर दिन खोज्दै हुनुहुन्छ हजुरले? शुक्राचार्यले सोच्नुभयो, जब पानीभित्र डुबेर तिमीले सास फेर्न सकिरहेको थिएनौ त्यति बेला तिमीले के सोचेको थियौ? उसले भनेछ, म त कसरी सास फेर्न पाउँछु भन्ने कुरा सोचिरहेको थिएँ। त्यो बाहेक अरू केही सोचेको थियौ? केही सोचिनँ मैले, सास कसरी फेर्ने त्यो मात्रै सोचेको थिएँ। त्यस्तै तिमी कुनै कार्य गर्दैछौ भने लक्ष्य कसरी प्राप्त हुन्छ त्यसैलाई मात्रै सोच्यौ भने तिमी सफल हुन्छौ। सद्गुरु महाराज भन्नुहुन्छ, हे पिया, हजुरलाई मैले खोज्ने मात्रै कार्य गरेँ, अरू मैले केही गरेँ, सबै धन्दा छोडिदिएँ। र सद्गुरु महाराजले सुन्नुभएको ज्ञानमा पनि सद्गुरु महाराजले शङ्का गर्नुभयो। शङ्का पनि गर्नुपर्दछ ज्ञानमा। जस्तो सद्गुरु महाराज कक्षमा जानुभएको थियो, एउटा मूर्ति पूजा गर्नेको पासमा जानुभयो, सोध्नुभयो आत्मकल्याणको साधन के हो? मूर्ति पूजा गर्ने वालाले भने मूर्ति पूजा नै आत्मकल्याणको साधन हो। सद्गुरु महाराजले त्यही कुरा पत्याउनु भएको थियो भने उहाँको साधना कहाँ सीमित रहन्थ्यो होला? त्यो कम्पट्टे जोगीले भनेको कुरालाई नै विश्वास गर्नुभएको थियो भने सद्गुरु महाराजको साधना कहाँ सङ्कुचित भएर बस्थ्यो होला? उहाँले शङ्का गर्नुभयो। जहाँ जहाँ जानुहुन्छ शङ्का गर्नुभयो। कान्जी भट्टलाई पनि गएर भन्नुभयो, यदि परीक्षितले प्रश्न नगरेको भए शुकदेवजी महाराजले कस्तो रासलीलाको व्याख्या गर्नुहुन्थ्यो सुनाउनुहोस्। तब पूर्ण ब्रह्म परमात्माले दर्शन दिनुभयो, कार्यकारण महाकारणको खुलासा गरिदिनु भयो, मन्त्र सुनाउनु भयो, सबै कुरा छर्ल्याङ्ग बनाइदिइसके पछाडि अब सद्गुरु महाराजको शङ्का पनि सकियो। अब शङ्का गर्नु भएन राज्यमा। पूर्ण ब्रह्म परमात्माले दर्शन दिँदा जो कुरा भन्नुभयो त्यसमा सद्गुरु महाराजलाई शङ्का परेन। हामीले पनि शङ्का कहाँ गर्ने र शङ्का कहाँ नगर्ने भन्ने कुरा छुट्याउनु पर्यो। बाणीमा शङ्का नगर्ने, तारतम बाणी दिव्य बाणी भनेको निशङ्क ज्ञान हो। यसमा शङ्का आयो भने हामी पछि परिन्छ, हामी तल डुबिन्छ। त्यसैले बाणी पढ्दाखेरि विश्वासको साथमा अगाडि बढ्नु पर्दछ। विश्वास गरिने दौडे जेह तारतमनु फलले सिद्धेह। विश्वासको साथमा बाणीलाई पढ्यो भने मात्रै परमधामभित्र पनि प्रवेश गर्न सकिन्छ अनि बाणीभित्र प्रवेश गर्न पाइन्छ भन्ने भावको साथमा आज पनि विराटको प्रसङ्गलाई कन्टिन्यू गरेर परमधाम प्रवेशक भूमिकाको प्रसङ्गलाई राखियो र योभन्दा पछाडिको प्रसङ्गमा परम पूज्य गुरुदेव गुरुजी उपस्थित हुनुहुन्छ। म अधिक समय नलिकन जय जयकारको साथमा मेरो प्रसङ्गलाई पुरा गर्दैछु र भोलिदेखि हामी नितान्त 25 पक्ष परमधामभित्र रमण गर्नेछौँ, आनन्द गर्नेछौँ। यिनै प्रसङ्गको साथमा एउटा जय जयकारको साथमा मैले मेरो प्रसङ्गलाई विराम दिएँ। सच्चिदानन्द पार ब्रह्म की प्रणाम।
जय।
बोले श्री प्राणनाथ प्यारे की जय। परम पूज्य गुरुजी श्री भानु विरहीनजीले हामीलाई विराटबाट माथि उठाएर परम 25 पक्ष परम धाममा रमण गराउनु भयो।